दाइ नमस्कार।
नमस्कार भाइ।
र हजुरले यो बाख्रा पालन गर्नुभएको छ, हाम्रो डिलामुनि कृष्ण दाइ हुनुहुन्छ। हजुरले लोकल बाख्रा पालनलाई कसरी गर्नुभएको छ, यो बाख्रा पालन कसरी गर्नुपर्छ सर, यो विषयमा जानकारी दिनुहोस् न।
यो बाख्रा पालन किनभने के भन्छु भने यो हाम्रो बाबुबाजेबाट पालिआएको चलन हो भाइ, होइन?
हजुर सर, हजुर।
यो कुनै मलाई तालिम पनि चाहिँदैन, कसैको ट्रेनिङ पनि मलाई चाहिँदैन, होइन?
चाहिँदैन सर।
यो आफ्नो बाबुबाजेले जुन तरिकाले गरे मैले त्यही तरिकाले गर्दैछु।
हजुर सर।
किनभने जन्मेको 14 दिनको दिन मैले जुका दबाई ल्याएर रेडी बनाएर राखेको हुन्छु, यिनलाई खुवाइदिन्छु।
हजुर सर।
अनि यी जुन यी पाठा छन् नि, यी सानो अब यो त ब्याउँदैछ, यी तिनवटा पाठा छन् नि, यी दुइटाले पाएका।
हजुर सर। हजुर। हजुर सर। ल सर कन्टिन्यू भन्नु त अनि मोबाइल क्यामेरा।
अनि यिनलाई चाहिँ बिहान यिनका आमाको दुधले पुगेन भने त्यसपछि फेरि यिनलाई भैँसीको दुध दुधदानिया खुवाइन्छ, होइन?
हजुर सर। ए अँ अँ
अनि बाख्राहरूलाई अब बोको लाउने लाउने बेला भयो, अब दुध पनि थाक्ने थाक्ने बेला भयो भनेपछि म यिनलाई जुका माटेको दबाई खुवाइदिन्छु।
हजुर सर।
अनि त्यसपछि अनि अलिकति भैँसी भएपछि त हाम्रो गाउँमा त भैँसी हुन्छ, होइन?
हजुर सर। अँ
अनि यिनलाई त्यो जुके माटोको दबाई खुवाएपछि मैले फेरि त्यो बजारको भिटामिन खुवाउँदैन क्या भाइ, होइन?
ए अँ सर। हजुर सर।
त्यो बजारको भिटामिनभन्दा घिउमा जति तागत भिटामिनमा मैले मानिनँ क्या, मेरो आफ्नो
ए अँ
कुरोले।
अँ
त्यसपछि जुका माटेको दबाई खुवाइदिएको मैले 2 दिन 3 दिनपछि मैले अब यी दुइटालाई जस्तो हाम्रो गाउँमा त एक ढेउवा भन्ने चलन छ नि, होइन?
हजुर सर।
त्यो ढुम्रीले उक्काएर आधा आधा खत्त खुवाइदिन्छु। त्यसपछि
अनि यो घाँस पानी चाहिँ कसरी के कसरी गर्नुहुन्छ सर?
घाँस पानी त यस्तो
यसलाई कस्तो घाँस खुवाउनुहुन्छ? डाले घाँसहरू के के रोप्नु भएको छ अथवा घरियासी घाँसहरू छन् कि कस्तो छन् सर?
अब त्यसको लागि दुईवटा सामान्य तरिकाले पाल्न होइन, तर यो तिनवटा चारवटा पाँचवटा बाख्रा पाल्नको लागि डाले घाँस चाहिने रहेछ।
हजुर सर। हजुर।
जसरी हामीले यहाँ बाख्रालाई झुन्डाउने घाँस बनाइएको छ नि डोरो, यसलाई यहाँ झुन्डाइदिएपछि खान्छन्, होइन?
ए हजुर सर, हो। हजुर हो।
त्यसपछि चाहिँ यिनले चाहिँ यहाँ भुइँमा फालिदिएपछि यहाँ उवर्ने भयो, मुत्ने भयो।
हजुर।
त्यही भएर बाख्रा पाल्न त्यति सजिलो छैन। तर बाख्रा पालन नै हो भने जस्तो बुटे घाँस अनिवार्य चाहिँदो रहेछ।
अँ के के चाहिँदो रहेछ सर त्यस्तो घाँसहरू?
घाँस त अब हाम्रो गाउँको चल्ती अनुसार अब दुधिलो भयो, आँखा कुवा भयो, खनिम भयो, चुलेत्रो भयो, झापाहरू चाहियो कि बाख्रालाई।
हजुर सर। अँ पैँहरू खान्छ होला, पाती खान्छ होइन, त्यो भयो।
पैम खान्छ, पाती पनि खान्छ।
भनेपछि अब यो चाहिँ वर्षमा कतिचोटि ब्याउँछ सर यो लोकल बाख्रा?
मेरो बाख्रा सालमा दुईचोटि ब्याउँछ भाइ।
सालमा दुईचोटि ब्याउँछ। पाउँदा दुईवटा तिनवटा एउटा पाउँछ होइन?
त्यो अब पाउन अब यो ठुलाले अब यत्रो बाख्राले दुईवटा पाउँछ भनेको एउटा पा, अब यसले दुईवटा पा, अब यो त
लगभग वर्षमा कति बेच्नुहुन्छ सर बाख्रा?
त्यो त हिसाब किताब गरिन्न के अरे भाइ।
हजुर सर। होइन,
अब बोका बेच्यो, अब अस्ति पनि दुईवटा बोका,
जस 1-1.5 लाख चाहिँ रुपियाँ चाहिँ हजुरले दुईवटा माउ बाख्राबाट हर वर्षमा कमाउनुहुन्छ होला।
बोकै बोका पायो भने कमाइन्छ भाइ, जस्तो पाठी भयो भने कमाइन्न।
हजुर सर। कमाइन्न होइन त?
त्यो झुट बोल्ने बानी छैन। जस्तो अब यो पहिले बेत्ते हो, होइन?
छैन छैन। हजुर सर। यो अँ
अब यो पहिले बेत्ते, अब यसले अब यो ब्याउँदैछ, अब यो यही असार महिना ब्याउने हो, तर अब यसले कतिवटा पाउँछ भन्ने कुरो यो गर्भको कुरो हामीलाई थाहा हुँदैन।
हजुर सर। अँ ठ्याक्कै थाहा हुन्न नि त, त्यस्तो कुरो थाहा हुन्न। भनेपछि हजुरले जस कति वर्ष भयो सर हजुरले यो बाख्रा पालन गरेको?
होइन, मैले त पालेको होइन, मेरो आमाले पाल्नु भएको हो, होइन?
ए अँ
अहिले आमालाई पनि देखाउनु होला, किनभने म त अब 15-16 वर्षको उमेरमा छोरो भइसकेपछि जागिर खोज्न पऱ्यो, जागिर खोज्न अर्काको देशतिर लागियो, बिहादान गरिसकेपछि छोराछोरी जन्मे, पछि अब छोराछोरीलाई पालन पोषणको लागि पनि फेरि खाडी मुलुकतिर लाग्न पऱ्यो।
हुन्छ सर। पऱ्यो सर। पऱ्यो सर।
अब अहिले छोरा ठुला भयो, अब नोकरी गर्ने हुने बेला भइसक्यो। त्यसपछि म आफ्नो गोरु पालेर खेतीपाती
अँ गोरु पालन गर्नुहुन्छ भनेपछि जस बाख्रा पालनहरूले चाहिँ घर खर्च राम्रो चल्छ होइन सर?
होइन चल्छ भाइ। यो गाउँघरमा कुन चिजले दिन्न कुन चिजले दिन्छ भन्ने कुरो त आफूलाई सुट गर्नुपर्ने रहेछ।
हजुर सर।
अब यी बाख्रा सबै हाम्रा आमाकै नामबाट चल्छन्, होइन?
हजुर सर। अँ
तर मेरो नाममा त्यति दिँदैन। मेरो नामबाट गर्ने हो भने मलाई यो फलामको काम दिँदो रहेछ कि फेरि, होइन?
अँ बुझेँ बुझेँ।
त्यही भएर यो गाई भैँसी
ए हजुरलाई फलामकोबाट दिँदो रहेछ, बुवा आमाको नामबाट हजुरले बाख्रा पालन गर्नुभएको छ होइन?
आमालाई चाहिँ
यस बाख्रालाई घाँस पानी सबै समयमा गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ होइन, सरसफाइ राख्नुहुन्छ, यस हजुर सन्तुष्ट हुनुहुन्छ बाख्रा पालनबाट?
म सन्तुष्ट छु। अनि अहिले भोलि आउनको लागि मैले भैँसीलाई अहिले पानी पकाएको छु, अहिले त ताउलन देखाउँला। अनि मैले यति चाहिँ दाना चाहिँ यिनलाई निकालेर दिन्छु र पानी खान्छन्, नुन पानी र त्यो दाना। अनि बिहान फेरि भैँसीलाई पानी सानी तताइन्छ नि बेलुकी पकाएको पानी, त्यो पानी चाहिँ यति चाहिँ एक माना जति। अब गाउँमा त के अरे मानोपाती चल्छ, यो लिटर छैन, होइन?
अँ सर। हजुर सर। अँ
नचलिसकेपछि यति एक माना जति निकालिदिएर त्यहाँ बाटामा राखिदिएपछि तिनटाले खान्छन्। त्यसपछि यिनलाई अन्न।
यो बाख्रा पालनको समस्या के रहेछ सर?
बाख्रा पालनको समस्या त भाइ बुट्टा घाँस चाहियो, चौरहरू चाहियो, होइन?
अँ ए अँ
अब यो बर्खामा दिनदिनै पानी आयो भने बुटे घाँस चाहियो, नत्र भने त्यो 10वटा 20वटा बाख्रा ती खोरैभित्र थुन्ने हो,
यसलाई चराउन लानुहुन्न सर कहिले कहिले?
मैले हामीले त यो हिउँदमा चराइन्छ भाइ, अहिले त चराइन्न, अब त बाँध्ने अहिले चराइन्न,
ए, अहिले अब चराइन्न होइन, अब बर्खा लाग्यो भनेपछि यही तरिकाले हजुरले पाल्नुभयो भनेपछि अब अलिकति घाँस पानी चाहिँ मिलाउनु पर्ने, डाले घाँसहरू बढी भयो भने बाख्रा पालनमा सजिलो चाहिँ भयो भन्नुभयो होइन त।
यही तरिकाले पालिएको दिएँ।
हस् हुन्छ दिल।
अब यो अलि ठुला पाठा भयो भने मैले यहाँ जाली हालेको छु, यो भित्र हालिदिएपछि कसै घर पनि गरेन, कसैको पनि बिरानो बिमार गरेनन्।
हजुर
ठुला भएपछि बाँधिदिएँ, त्यसपछि ती छाउरा त्यहाँ थुनिदिन्छु कि मैले।
हस् हुन्छ डिलामुनि कृष्ण दा, हजुरले राम्रो जानकारी दिनुभयो र हजुरलाई धन्यवाद छ।
हस्।
र यसरी आज म चाहिँ हाम्रो डिलामुनि कृष्ण दाईसँग आएको थिएँ। उहाँले यो कृषिमा एकदम राम्रो ध्यान दिने, मिहिनेत गर्ने, त्यसमा मन लगाउने र एकदमै मन दिएर माया गरेर उहाँले प्रणालीलाई एकदमै माया गर्नुहुन्छ। गोरुलाई भयो, बाख्राहरूलाई भयो, उहाँले एकदम स्याहार सुसार गरेर काम गर्नुहुन्छ। त्यसपछि उहाँको यो मनबाट आएको जुन चाहिँ कृषकले गरेको मेहनतलाई आज मैले यो चाहिँ खिच्न मन लाग्यो र एग्रो चिल्ड्रेनमा मैले तपाईँहरूलाई राखेको छु। र तपाईँहरूले भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला र दाईसँग थुप्रै किसिमका ज्ञान छन्, ती पनि हामीले लिउँला। हस्, धन्यवाद दाई।
हस्, हस्, धन्यवाद।
हस्, ल। ल।